ए नानी, सबैले बुझ्नुभयो? ए नानी, फेरि भाग्यो। आखिर को हो यो नानी? सधैँ झ्यालबाट हेरिराख्या हुन्छ।
सर, उसको नाम रानी हो। उसलाई पढ्न एकदम मन लाग्छ। हामीलाई बाटोमा भेट्दा पनि पढाइबारे सोधिरहन्छ।
Be helpful to all. सुन न ए नानी, पर्ख नानी पर्ख, सुन न ए नानी, सुन न ए नानी।
मीरा, यो सब तिमी कहाँबाट सिक्यौ?
मलाई त छोरीले सिकाएको।
छोरी, यो सबै तिमी कहाँबाट सिक्यौ?
स्कुलमा लुकेर सिकेको।
ओह, मेरो छोरी त कति सिपालु रहेछ।
हो, तपाईको छोरी धेरै सिपालु छे। नमस्ते, म रमेश।
नमस्ते।
म यही स्कुलमा शिक्षण गर्छु। तपाईले आफ्नो छोरीलाई पढाउनु भयो भने भोलि गएर ऊ तपाईहरूको नाम रोशन गर्छ र तपाईहरूको भविष्य पनि सुनिश्चित गर्छ।
पढाउने इच्छा त कसको नहोला सर, तर हामी जस्तो गरिब किसानले पढाउन सक्छ र?
त्यसको लागि तपाईहरूले पिर लिनै पर्दैन। रानी जस्तो पढ्ने इच्छा शक्ति भएको विद्यार्थीहरूको लागि धेरै जसो विद्यालयहरू सम्पूर्ण खर्चहरूको जिम्मेवारी लिने गर्छ।
हो र सर, अब हाम्रो रानी स्कुल जान्छ। ए रानीको अब हाम्रो रानी डाक्टर इन्जिनियर बन्छ, स्कुल जान्छ, तिमी पढ्न जान्छौ, अब तिमी ठुलो मान्छे बन्छौ।
रानीले त पढ्न पाउने भए, तपाईहरू पनि आफ्नो बालबालिकालाई विद्यालय पठाउनु आउनुहोस्, हातेमालो गरौँ र शिक्षित समाजको निर्माण गरौँ।
मध्य प्रदेश सरकार, आम संचार प्राधिकरण।